पुरै स्कुटी त डुब्यो त। ल अलि रेस दिनु है, रेस दिनु, रन्काएर लानुपर्छ।
देखिए इधर सानेपा करिडोर, एल मार्ग सब डूब गया है।
करिडोर। सब। बुलेट, ल बुलेट, बुलेट आउन सक्ला त। ल त्यहीँ अड्क्यो त यार। होला ल, ल हेर्नु पुरै आमामा ठुलो हुँदैछ खोला है, पुरै बढेर अहिले त उ त्यो पुलै माथि पुगिसक्यो कि। पुरै गाडीहरू गइरहेछ, ठुल्ठुलो गाडी चाहिँ गइरहेछ, सानो आउन सकेको छैन है। ओहो ल बब्बालै हाल्यो त यार यसले त, अड्क्यो एउटा गाडी चाहिँ त्यो अगाडि। अघि पानीभित्र पसेको गाडी चाहिँ यहीँ हो कि, हेर्नु न पुरै सेतै धुवा फाल्यो यार। पानी बिचमा अड्केर होइन बल्ल बल्ल स्टार्ट चाहिँ गरेछ केटाहरूले। ओ यता पनि ठुलो हुँदैछ खोला, पानी हेर्नु न मुसलधारै भइसकेको छ कि। अघि नै चाहिँ हल्का सिमसिम परिरहेको थियो, अहिले चाहिँ पुरै बाढी चाहिँ पर्ने गरी ठुलो पानी परिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ। यो चाहिँ बल्खुको पुल भित्रपट्टि होइन, वारपार गर्ने ठाउँ।
देखिए इधर सानेपा करिडोर, एल मार्ग सब डूब गया है।
करिडोर सब डुब गया। ओहो हो, यहाँबाट निस्किने अवस्थै छ होला जस्तो छैन त। ए बाइक आउला त्यहाँबाट अब। ए my God, bike ल्याउने भनेर सोचेको थिएँ। ओ my God, पुरै डुबिसक्यो अहिले त यार। ल हेर्नु।
ल साथीहरू, अहिले चाहिँ रातिको 8 बज्न लागेको छ है, पानी चाहिँ बिसाएको छैन। खोला हेर्नु न यत्रो भइसक्यो यार, आमामा रातभरि पुरै माथि आउला जस्तो यो चाहिँ है। त्यो आज रातभरि चाहिँ पानी पऱ्यो भने भोलि बिहान उठ्दा माथि नै आउला जस्तो टक्क देख्न सक्नुहुन्छ होइन। आमामा यत्रो थियो अघिसम्म है, अहिले चाहिँ बढिसक्यो कि, अहिले पानी अलिक ठुलो परिरहेको छ कि अहिले चाहिँ होइन। रातभरि यस्तै पऱ्यो भने चाहिँ बिहान उठ्दा माटो नै उडाउँछ कि यता पनि यार। ल खोला पुरै देखाउँछु मैले तपाईँहरूलाई है। ठुलो भयो, धेरै ठुलो भयो अहिले चाहिँ। पुलको माथि माथि आइसकेको छ, यो पुल चाहिँ नाग्दैन होला, यता माथि माथि चाहिँ आउन सक्छ। यो चाहिँ चमती साइड होइन, चमती नयाँ पुल भयो। ल हेर्नु माथि माथि आइसकेको छ त्यहाँ त यार, अघिसम्म त्यहाँ माथि थिएन, अहिले यत्रो माथि आएछ। आमा ल भोलि बिहानसम्म कस्तो हुन्छ है, भोलि बिहानसम्म चाहिँ कस्तो हुन्छ होइन, बिहान उठेर हेर्नुपर्छ। यस्तो भएको छ यार माथि त आमामा।